होइन, हामीलाई त दलबल लागेर पेलेर हुँदैन क्या।
पेलेको होइन क्या,
यो सरकारको निम्ति हामीले चाहिँ रगत पसिना बगाएको छौँ। हामीलाई आवश्यक पर्दा मात्रै तपाईँको चाहिँ सरकारलाई चाहिँ कर चाहिने, अरू बेला चाहिँ हामीलाई चाहिँ तपाईँको असहाय बनाएर चाहिँ सडकमा लाँदाखेरि कस्तो अवस्था? यहाँको सरकार प्रमुखको दायित्व होइन। तपाईँले दलबल गरेर हामीलाई पेलेर दुई भाँडा हालेर के हुन्छ? यहाँको व्यवसायीले चाहिँ तपाईँको वार्षिक रूपमा राज्यलाई ट्याक्स कर बुझाउने।
यहाँ हेर्नु न, तपाईँ आफैले हेर्नु न, तपाईँको अगाडि हेर्नु न कस्तो भइरहेछ।
व्यापारीको समस्या कसले बुझ्ने? हाम्रो व्यापारीको समस्या कसले बुझ्ने?
छलफल
मेयर साहब आएपछि खोलिहाल्छ। हाम्रो व्यापारीको समस्या पनि बुझिदिनु पर्यो नि त।
छलफल बहस संवादमै नरहने अनि व्यवसायबाट चाहिँ लिने मात्रै हो। करले आउँछ, कर कार्यालय
व्यापारी मरिरहेछ, कसैलाई वास्ता छैन।
बाहनामा ठग्छ। कस्तो जबरजस्ती दलबल गर्ने?
नगरपालिका जान कतिचोटि नगरपालिका जाने? नगरपालिका गएको
कोही मान्छे आएर सडकमा बोल्छ।
सब आफ्नो रोटी सेक्ने मात्रै हो।
दर्शक मित्रहरू, मैले अघि तपाईँहरूलाई सूचना दिएको थिएँ, धरानको बस पार्क सरिसकेपछिको अवस्थामा यहाँको व्यापारी व्यवसायीहरू पलायन भइसकेको अवस्था हुने अवस्था, यसभन्दा अगाडि धरानको सरकारी कार्यालयहरू एकपछि अर्को सार्दाखेरिको अवस्थामा धरान शून्यता छाइरहेको र अब लगभग लगभग 2 हप्ता पनि बितिसकेको अवस्था छैन, तर यहाँनिर व्यापारी व्यवसायहरू त्रसित भइरहेको अवस्था त्यति मात्र होइन, शून्य पनि छ, वास्तविकता पनि हो। र यहाँ गाडीको भाडा फेरि थप बढेर गएको छ। यहाँको यात्रुहरूलाई त्यति मात्र नभइकन यहाँको उपभोक्ताहरूलाई सुन्दर बस्तीबाट सामान ल्याउनका लागि सिटी सफारीको भाडा थप तिर्नुपर्ने, त्यो कारणले गर्दा उपभोक्ताहरूलाई मार अवश्य परेको छ। र यहाँको व्यवसायीहरूले आजको विषयलाई भन्यो भने देशी लाइनमा यसभन्दा अगाडि रहेको एकतर्फी बाटोलाई दुई पाङ्ग्रातर्फबाट खुलाएर दुईतर्फी बनाउने, पछि तिन पाङ्ग्रेलाई थप केही दिनपछि गर्ने भन्ने कुरोहरू पनि भइरहँदाखेरिको अवस्थामा यो अब कसरी व्यवस्थापन गर्ने, व्यापारी व्यवसायहरूलाई यहाँनिर कसरी व्यवस्थापन गर्ने अथवा यसभन्दा अगाडि व्यापार व्यवसायहरू भइरहेको अवस्थालाई कसरी निरन्तरता दिने भन्ने कुरोहरू नै मुख्य व्यापारीहरूको माग थियो। र जसका लागि चाहिँ यो दुईतर्फी खुलाउनका लागि सानो सवारी मात्र होइन, सबैलाई खुलाउनुपर्छ, बाटो पनि ठुलो छ देशी लाइनको बाटो भन्ने कुरोहरू पनि व्यापारी व्यवसायहरूको तर्फबाट माग गर्दाखेरिको अवस्थामा वडा नम्बर 2 का वडाध्यक्षले एकतर्फी बाटो खुलाउँदाखेरिको अवस्थामा पछि पछि व्यापारी व्यवसायीहरू आएर देशी लाइन यति बेला ठप्प पारेको छ, चक्काजाम गरेको छ। चक्काजाम मात्र होइन, अहिले व्यापारीहरूले आफ्नो सटरहरू पनि भकाभक तानिरहेको अवस्था छ। र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यति बेला एकतर्फी आउने बाटो भौडीको मुखैमा छु र भौडीमा हुँदाखेरि यहाँ ट्राफिक पुरै लथालिङ्ग भइसकेको अवस्था छ, हम्मे हम्मे परिसकेको अवस्था छ। अब खासै यो समस्या चाहिँ होइन, तर सानो कुरोलाई स्थानीय सरकार सम्बन्धित निकायहरूले मान्यता नदिँदाखेरिको अवस्थामा, सुनवाई नगर्दाखेरिको अवस्थामा यो समस्या बल्झिएर जान्छ। म तपाईँलाई यसभन्दा अगाडि कोरोना कालको विषयलाई सम्झिन चाहन्छु। कोरोनाको लकडाउन हुँदाखेरि एक रुपियाँ पनि नबेचिकन घर मालिकहरूले भाडा लिए भने अहिले गाडी चलिरहेको छ, घरवालाहरूले उसको बहाल गर्दा छुट दिँदैन, किन भन्दाखेरि गाडी चलेको छ, सडक खुलेको छ। लकडाउनको बेला पनि घरवालाले भाडा छोडेन भने अहिले त घरवालाहरूले त भाडा त कसिएर लिन्छ, यसभन्दा अगाडि जे छ त्यो अनुसार लिन्छ, अझ उस्तै पऱ्यो भने फेरि पनि बढाउनुपर्छ भन्ने पनि माग आउन सक्छ होला। ती कुरोहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ कि व्यापारै नचलेपछि अब कसरी भाडा तिर्ने। तत्कालीन अवस्था महामारीको अवस्था हो, महामारीको अवस्थामा त्यस्तो थियो। र अहिले भने यहाँनिर अब यो त निरन्तर चलिरहने कुरो, यो त आदिमकालको लागि हो, सदा सदाको लागि हो। यी कुरोहरूलाई व्यवस्थापन नगरिएको खण्डमा देशी लाइन मात्र नभइकन धरानको साख जोगाउनलाई कठिन भइरहेको अवस्था छ। र धरानको साख कसरी बचाउने भन्ने कुरो चाहिँ स्थानीय सरकार, यहाँ उद्योग वाणिज्य सङ्घ छ। उद्योग वाणिज्य सङ्घ मलाई याद हुन्जेलसम्म खासै व्यापारी को विषयमा देखिनँ कि यहाँनिर एमाले काङ्ग्रेसको पछाडि लागेर आफ्नो प्रोफाइल कसरी बढाउने भन्ने नै ध्याउनमा छ व्यापारी व्यवसायीको एउटा साझा संस्था सुनसरी उद्योग वाणिज्य सङ्घ। मैले यसभन्दा अगाडि बारम्बार भनेको छ, करको कुरोहरू सबैलाई थाहा हुँदैन। यो अर्थशास्त्रसँग सम्बन्धित कुरोहरू सामान्य व्यापारी व्यवसायहरूलाई मलाई पनि राम्रोसँग थाहा छैन। कर भनेको कुरो कर शिक्षाहरू दिन चाहेको छैन यहाँको उद्योग वाणिज्य सङ्घले। अनि व्यापारीहरू जो पार्टीमा लागेर आफूलाई कसरी सुरक्षित बनाउने भन्ने कुरोहरू मात्र अगाडि बढाएको मैले पाएको छु। यति बेला उद्योग वाणिज्य सङ्घ कहाँ छ? देशी लाइनमा चक्काजाम भयो, देशी लाइनको बजार ठप्प छ, उद्योग वाणिज्य सङ्घ बेखबर छ। मैले उद्योग वाणिज्य सङ्घको पनि ध्यान आकर्षण गराउन चाहेँ। र यहाँको स्थानीय सरकार ऐन्द्र विक्रम बेगा जो उहाँ सुरुमा आउनु भएन, नआउँदाखेरि वडा नम्बर 2 को वडाध्यक्षले एकतर्फी बाटो खुलाउन खोज्नु भएको थियो। एकतर्फी बाटो खुलाउँदै जाँदाखेरिको अवस्थामा पछाडिबाट नै व्यापारी व्यवसायहरू आउनुभयो र हाम्रो माग पुरा नगरेको भन्दै उहाँहरूले यहाँनिर सडक जाम गर्नुभयो। यसरी मेरो पछाडि देख्न सक्नुहुन्छ, ठप्प पारिदिनु भएको छ। अब मुख्य कुरो भनेको व्यापारीले कसरी घर भाडा तिर्ने र घर भाडा तिरिसकेपछि कसरी मुनाफा गर्ने र मुनाफा गरिसकेपछि कसरी गुजारा चलाउने कुरो यही त हो, होइन र? त्यसको लागि के चाहियो भन्दाखेरि व्यापारीलाई ग्राहक चाहियो। अब ग्राहक कसरी आउँछ भन्दाखेरि चाहिँ एकतर्फी राखेर हुँदैन भन्ने कुरो हो। त्यति मात्र होइन, धरानको बस पार्क सरिसकेपछिको अवस्थामा सङ्खुवासभा, तेह्रथुम, भोजपुर जाने पहाडी क्षेत्रको रुट जसको लागि चाहिँ यसभन्दा अगाडि सारिएको लोकतान्त्रिक चौतारीदेखि मुन्तिरपट्टिको स्थानमा पहाडी स्ट्यान्ड राख्नुपर्छ है भन्ने माग पनि हो। अब यसो गर्दाखेरि बराबर हुने भयो, सुन्दर बस्तीलाई पनि कार्यान्वयन हुने भयो र मुख्य धरानको व्यापारिक केन्द्र शून्यता हुनुबाट, यो सुनसान हुनबाट एउटा साख जोगाउने पनि हुने भयो भन्ने कुरोहरू चाहिँ व्यापारी व्यवसायीहरूको तर्क छ। यस हिसाबले आज मात्र होइन, यो देशी लाइनको व्यवसायीहरूले यसभन्दा अगाडि हर्क साङपाम मेयर हुँदाखेरि नै यो एकतर्फी कार्यान्वयन गर्दाखेरि उहाँहरूले ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो र ध्यानाकर्षण पत्र बुझाउँदाखेरि एकतर्फी होइन, यता दुईतर्फी नै चाहिन्छ, एकतर्फी चाहिँ भौरीबाट तेर्सो लानुपर्छ भन्ने कुरा चाहिँ विकल्पसहितको निकास दिनुभएको थियो। तर एकतर्फी भयो। अहिले एकतर्फी कार्यान्वयन सँगसँगै बस पार्क सरेको, बस पार्क सरिसकेपछि अब त्यो एकतर्फीले मात्र नहुने भयो कि यहाँ त शून्यमाथि झन् शून्य, महाशून्य, खण्डहर हुने भयो। यहाँको ठुला ठुला व्यापारीहरू यसभन्दा अगाडि पलायन भइरहेको अवस्थामा अहिले पनि पलायन भइरहेको अवस्था, पलायन बनाउनका लागि थप मद्दत पुग्ने भन्ने कुरोहरू आइरहँदाखेरिको अवस्थामा देशी लाइन व्यवसायीहरूले आज ठप्प पारिसकेको छ र यो अब कहिलेसम्मलाई हो, सम्भवतः धेरै कुरो लामो जाँदैन होला र यो वार्ताको माध्यमबाट नै टुङ्ग्याउनुपर्छ भन्ने कुरोहरू पनि यहाँहरूलाई राख्न चाहन्छु। र यसरी ट्राफिक जाम हम्मे हम्मे भइरहेको छ र विद्यालयको समय थियो। यसभन्दा अगाडि विद्यालयको समय हुँदाखेरि विद्यार्थीहरू अनि स्कुलका बसहरूलाई निकै हम्मे परेको थिए भने अहिले निकै साम्य भइसकेको छ। विशेष गरी तिन पाङ्ग्रे सवारीहरूको कारणले गर्दाखेरि थप ट्राफिकमा जटिलता आइरहेको हामी देख्न सक्छौँ र तिन पाङ्ग्रे साधन उताबाट पनि आउने, पूर्वबाट पनि आउने, माथिबाट पनि आउने र यो दक्षिणतर्फबाट पनि आउने, तिनतर्फीबाट आउँदाखेरिको अवस्थामा यहाँनिर चाहिँ निकै ट्राफिक जाम भइसकेको छ। अब यसको एउटै मात्र समाधान व्यापारीहरूको र व्यापारीहरूले यसलाई दुईतर्फी बनाउनु पर्यो भने चार पाङ्ग्रेलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरो हो। अर्थात् दुई पाङ्ग्रेलाई मात्र खोलेर हुँदैन, चार पाङ्ग्रेलाई नै खोलौँ भन्ने कुरो पनि अघि सारी सकेको अवस्था। त्यति मात्र होइन, मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने कि धरानको यसभन्दा अगाडि रहेको पूर्व बस स्ट्यान्ड, जसलाई चाहिँ उत्तरतर्फ जाने जुन बस स्ट्यान्ड छ, झापा मोरङ सुनसरीको दक्षिणतर्फ भयो, सङ्खुवासभा, तेह्रथुम, भोजपुर लगायत पहाडी क्षेत्रमा जाने जुन सवारी छ त्यसलाई चाहिँ यथावत साबिकको बस स्ट्यान्डमा नै राख्नुपर्छ भन्ने माग, जसको कारणले गर्दाखेरि यहाँको चहलपहल मात्र बढ्ने होइन, व्यापार व्यवसायहरू पनि बढ्छ भन्ने व्यापारीहरूको माग छ। अब आगामी दिनहरूमा पक्कै पनि यी मागहरूलाई सम्बोधन गरिएको खण्डमा राम्रो हुन्छ, धरानको साख पनि बस्छ र धरानबाट व्यापारीहरू पलायन हुँदैन भन्ने कुरोहरू पनि हो। त्यस कारणले गर्दाखेरि यी कुरोहरूमा अब स्थानीय सरकारले ध्यान दिनुपर्ने हुन्छ। हामी हेर्दा हेर्दै सुरुवाती चरणमा खुल्ला थियो भने अहिले अब हेर्दा हेर्दै यहाँनिर सबै पसलहरू पनि एकपछि अर्को ठप्प भइसकेको छ र सबै सटरहरू तानिसकेको अवस्था छ। सब बन्द गरिसकेको हामी देख्न सक्छौँ र यसले फेरि पनि दबाबमूलक यो कामहरू, गतिविधिहरू भइरहेको हामी देख्न सक्छौँ। यसलाई स्थानीय सरकारले छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हुन्छ। र अहिले मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु कि कार्यवाहक मेयर आइन्द्र विक्रम वेगा पनि यहाँ उपस्थिति छैन र उद्योग वाणिज्य सङ्घका महानुभावहरू पनि कोही पनि नभएको कारणले गर्दाखेरि यहाँ खासै व्यवसायीको तर्फबाट जुन संस्था छ उद्योग वाणिज्य सङ्घ, त्यो पनि खासै देखिएन। नदेखिएको कारणले गर्दाखेरि उहाँहरूको उपस्थिति हुनुपर्छ भन्ने कुरोहरू पनि हो।